मर्निङ सबैजनालाई। अस्ति सोमबार घर गएँ र हिजो मङ्गलबार फेरि यता आएँ, मम्मीलाई लिएर आएँ होइन। अनि त्यसपछि अहिले चाहिँ म जाँदैछु नेपाल मेडिकल कलेजतिर। इन्द्र दाईले चाहिँ लगिसक्नु भएको छ मम्मीलाई। अब म चाहिँ केही ठ्याक्कै अहिले चाहिँ म जोरपाटी उकालोमा छु, एकछिनमा चाहिँ म पनि पुग्छु। दाई बाइकमा जानुभएछ, यस्तै छ होइन। ठ्याक्कै उता अगाडि पुगेर चाहिँ म गाडी चढ्छु र नेपाल मेडिकलको जाने गाडी चढेर म पुग्नेछु होइन हस्पिटल। नेपाल मेडिकल कलेज ठ्याक्कै यही गाडी रहेछ। मेडिकल कलेज होइन दाइ? ठ्याक्कै गाडी पनि यहाँ सिट रहेछ होइन, म यहीँ बस्छु। अब एकछिन केही टाइमपछि म पुगिहाल्छु नेपाल मेडिकल कलेजतिर पनि। अब त्यही भेटिन्छ। ओके, म गाडीबाट झरी पनि सकेँ होइन, 20 रुपियाँ तिरेर। अब दाइ मम्मीभित्र हुनुहुन्छ, अब म भेट्छु है, वेटिङ एरियातिरै हुनुहुन्छ होला। यो चाहिँ हो नेपाल मेडिकल कलेज होइन। म अगाडि बढ्दैछु। गरम गरम भयो होइन, लुगा लगाएको थिएँ। मम्मीले पनि स्वेटरहरू लगाउनु भएको थियो, गर्मी गर्मी नै भयो होला सायद। अघि त चिसो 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 भनेर भन्दै थिएँ मैले। हो, यहाँबाट हजुर गएको जस्तो लाग्थ्यो, कन्फ्युज भयो म। हो त, पैदल यात्रीहरूको लागि यताबाट हो होइन। अलमोस्ट म आइ पनि सकेँ। कता हुनुहुन्छ मम्मीहरू होइन? एकछिन बाहिर त हुनु, सायद भित्रतिर हुनुहुन्छ होला। यो चाहिँ टिकट काउन्टर। खोइ फोन गर्नुपर्छ जस्तो छ मैले। फोन गरेपछि थाहा हुन्छ। अब यहाँ हल्ला भइहाल्छ भने केही सुनिँदैन। ओपिडीमै जानुभयो जस्तो लागेको छ मलाई। Wait, I have to call होइन भाइलाई, अनि मात्रै थाहा हुन्छ। चेक गरौँ न। सो वेट, कल त गर्नै पऱ्यो मैले होइन, कल गर्छु है त एकछिन। त्यो दाइ चाहिँ यहाँ 6 नम्बरमा हुनु रहेछ होइन। यहाँनिर दाइ यता बसिरहनु भयो रहेछ, सायद भित्र गइसक्नु भयो होला मम्मीहरू। कहाँ भित्र हुनुहुन्छ? हो, ए चेक गराइराख्नु भएको रहेछ होइन। मम्मीलाई चाहिँ यहाँनिर यहाँ हुनुहुन्छ। ओके, ग्यास्ट्रोलोजिस्ट हो दाइ? हड्डी, ए खुट्टाको, खुट्टा पनि दुख्यो भन्दै हुनुहुन्थ्यो नि त, अनि खुट्टा सम्बन्धी पनि चेक गर्दै हुनुहुन्छ। ल एकछिन अब प्राइभेसी के हुन्छ होइन, सो भित्र चाहिँ म पज गर्छु। तल पनि आइसक्यो होइन, डक्टर साहेबले तल पठाउनु भएको छ खुट्टाको एक्सरे गर्नु भनेर। खुट्टा दुखिरहेको थियो नि त मम्मीको, अनि त्यही भएर अब एकछिनमा दाइ आउनुहुन्छ नि चेकअप गर्नु। ओके, दाइ चाहिँ माथि माथि जानुभएको छ होइन, एक्सरे मेन्टेनेन्स गरिरहेको जस्तो छ नि यतापट्टि साइडमा। के बसिराख्नु भएको छ अघि आउनु बित्तिकै त्यहीँ जानुभएको तपाईँ? अँ ए, अब बिस्तारै बिस्तारै हेर्नुपर्छ अरू के के भएको भनेर थाहा भइहाल्छ। के छ होला? ओके, टेस्टहरू भइरहेछ होइन, ब्लड टेस्ट के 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 पर्छ होइन, युरिन टेस्ट, सेरम क्रिएटिनिन भन्ने अब के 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 ब्लडभित्र पर्ने सब टेस्टहरू भयो। अब युरिनको दिने, अनि त्यसपछि अल्ट्रासाउन्ड चेकअप गर्ने बाँकी छ। अनि अब त्यसपछि फेरि इसिजी पनि गर्नु पऱ्यो। इसिजी गरेर चाहिँ खाना खाने भ्याउँछ होला होइन। खाना खाने खाएको छैन मम्मीले त, खानुभएको छैन। अब पछि कति टाइम लाग्छ, मम्मी चाहिँ अहिले वासरुम जानुभएको छ है। म चाहिँ वेट गरिरहेको छु एकछिन, ठिकै छ। ओके, 12 पनि भइसक्यो होइन, कति टाइम लाग्छ अब सायद एक डेढ घन्टा लाग्छ, एक डेढ घन्टापछि त्यो रिपोर्ट आइहाल्छ ब्लडको। अब यसपछि टाइम लाग्छ होला अझ आधी घन्टा लगभग। भोक लाग्यो होला होइन तपाईँलाई?
एकछिन है, एकछिनपछि आइहाल्छ खाना, एकछिन बसौँ न। बाहिर बसिरहेको छु होइन, मम्मी चाहिँ भित्र अल्ट्रासाउन्डमा हुन्छ नि, भिडियो एक्सरे गर्नेमा जानुभएको छ। अब अलमोस्ट निस्किनुहुन्छ होला एकछिनमा, यहाँनिर हुनुहुन्छ। सो वेटिङ गरिरहेको छु। त्यसपछि इसिजी गर्ने, इसिजी गरेर डक्टरलाई भेटेर चाहिँ अनि खाना खाएर चाहिँ अनि थेरापी गर्नुपर्छ होला खुट्टाको सायद, मेबी। ओके, पुरा भोक लागिरहेछ।
त्यो दबाई खाएको बिलहरू त्योहरू सबै देखाइदिएपछि अनिखेर उनीहरूले गर्न मानेको छ। अन्त यस्तोहरू गर्नु हुँदैन, हामी गर्दैनौँ, दबाई नै खानु बस्नु रोकथाम हुन्छ भनेर उ गरेँ। अनि त्यतिखेर त्यो देवकी ठुली आएर ऊ के अरे युवराज पनि आएर अनि त्यही मेडिकलमा भेट भयो। अनिखेर हाम्रो घर जानुपर्छ भनेर अनि
यहीँ नजिकै त हो नि त्यो देविका के अरे
अँ म त्यही त अँ मकलधारी अँ
ठुलो मम्मीको घर त यहीँ त हो नि। यहीँ यहाँबाट हिँड्दै गयो भने पनि हामी 15 मिनटमा पुग्छ।
नजिकै रहेछ।
अँ, नजिकै हो नि।
अनि यही हो कि जस्तो लाग्छ मलाई त्यो भन्नु गर्दाखेरि चाहिँ।
त्यसो भए होला, यही हो, यही हो।
अनि थियो मलाई अनि त्यसो भने
हो, यही हो। ए आउनु भयो रहेछ, हो यही हो,
अनि बुवालाई जान्छ पहिला उता खै कता उता हस्पिटलमा गएको, त्यो हस्पिटलले बुवालाई यहाँ पठाइदियो क्या, तपाईँ त्यो फलाना हस्पिटलमा जानु भएन, खै के हस्पिटल भएन।
यही हस्पिटल हो। हो।
अनि बुवाले पहिलेदेखि दबाई खाएको ओरेको सबै त्यो दबाईको पनि लिनुभएको थियो, त्यो बिलहरू पनि लिनुभएको थियो। अनिखेर भर्खर भर्खर युवा केटाहरू थिए, अनिखेर गर्नुपर्छ बुवा भनेर भने पछि अनि बुवाले सबै कागजपत्र सबै देखाइदिएपछि अनि ल नहुने रहेछ, हामी यो गर्दैनौँ, तपाईँ दबाई नै खाएर बस्नु, रोकथाम हुन्छ भनेर उ गरेँ। अनिखेर त्यहाँ त्यो ए देवकी ठुली आमा त्यो ठुलो बुवा पनि अनिखेर युवराज आएका रहेछन्, भेट भयो, ल हाम्रो घर जानुपर्छ जाउँ भनेर उ गरेँ। अनि हामीले खाना कहाँ खाएर आइरहेछौँ। अनि त्यहाँनिर गएर एकैछिन बस्यौँ, त्यो खाजा खाएको है चिया खाएको खाएर हिँड्यौँ हामी। अनि हिँडेपछि त्यहाँबाट हामी कहाँ गयौँ भने जोरपाटी तल त्यो सङ्गीता के अरे सङ्गीता बसेको कोठामा गयौँ। अनि बुवाले टिकट लिइसक्नु भएको छ। अनि बेलुकै अनिखेर गयौँ हामी
घर?
अँ घर।
ए
त्यो देवी ठुलीहरूले बस्नु कि बस्नु भन्दा युवराजले पनि ठुलीहरूले लुक्का गरेको थियो।
त्यहाँ बिर्सिन्छ के हुन्छ?
त्यसो भने यस्तो उयो रहेछ, गर्नु हुँदैन, दबाई नै खानु, हल्का गरी बस्नु, खानाकुराहरू हल्का गरेर खानु, जे खाने त्यही नखानु भनेर गरेको थिएँ। त्यतिखेर को थियो भनेदेखि त्यहाँ त्यो टिकट काट्ने ऊ ढिकौली हो कि त्यहीतिरको को तामाङ रहेछ, त्यहीसँग टिकट काट्नुपर्छ बुवाले। अनि हामी बेलुकै गएको।
ए बसमै?
अँ बसमा।
खान थालेको छैन, रोटी र सब्जी अर्डर दिएको छ। पुरा थाकेको छ झन् मम्मीलाई त पुरा भोक लाग्यो होला। भोक लागिरहेको छ होला है मम्मी तपाईँलाई झन्?
खै जस्तो लागेको छैन।
छैन छैन भन्नुहुन्छ।
होइन, अझ खाने टाइममा भइहाल्यो। अनि अब
खाने टाइममा नभएपछि अनि कहाँ भोक लाग्नु त अब। त्यस्तै अब एकछिनमा आइहाल्छ, ताजा ताजा बनाउँदैछ। के टेन्सन लिनुभयो क्या? टेन्सन लिनु पर्दैन हो, केही भएकै छैन, त्यत्तिकै चेक मात्र गरेको त हो नि हो।
टेन्सन हुने कुरो भइहाल्छ, किन लिन्छ।
परेवा यस्तो छ यहाँ, परेवा पुरा दाना खोजिरह होला परेवाले। त्यो खानाहरू आउँछ, खाना भन्ना अब त्यही हो, रोटी सब्जी।
त्यो मान्छेले अर्को मेडिकल छ छैन, यही मेडिकल हो।
हजुर यही हो, यही हो, तपाईँहरू आउनुभयो यसमै हो।
यहीँबाट चाहिँ तलतिर हो मकलबारी।
अँ
अनि त्यहाँबाट हामी हिँड्दै हिँड्दै नै गएको सङ्गीता कोठासम्म।
हो यही हो।
मान्नु भएन, टिकट लिइसक्यो भन्नु, बस्न पाए भए हुन्थ्यो भनेर।
त्यो सायद त्यही इन्दिरा दिदीको घर छेउछाउ होला सायद। अहिले चाहिँ त्यही वरिपरि हिँडेर त्यही 2-4 मिनट लाग्छ होला। पानी पिउनु, पानी खानु बरु मजाले सकाइदिनु यहाँ पानी, तातो पानी।
अहिले अहिले हाल छैन।
त्यही अब थेरापी गर्नुपर्छ, अनि त्यहाँबाट डक्टरलाई देखाएर जानुपर्छ हामी पनि घर रुमतिर। ओहो घाम त खतरा लागेछ।
तातो भयो।
अनि
बिहानभरि भित्र भित्र चिसोमा बस्यो।
सब्जीहरू रोटीहरू पनि आइसक्यो होइन। अब यहाँ मम्मीले लिन लाग्नु भइसक्नु भयो, म पनि लिन्छु होइन। पुरा भोक चाहिँ लागिरहेछ पुरा। ल खानु मम्मीले। अब ल एकछिन अब खान्छौँ हामी। घाम चाहिँ मजाले लागेको छ, घाममा खानुको मजा छुट्टै होइन। हामीले खाइ पनि सक्यो होइन, दाइ पनि आउनुभयो थियो। दाइ म मम्मी हामी सबैले खाइसक्यो। अनिखेर झोल कम भयो थियो मम्मीलाई, हान्थेर अलिकति फेरि थोपेको थियो। दाइ चाहिँ उता जानुभयो, फोन आयो होला सायद होइन। इन्द्र दाइ पुरा रुगा लागिरहेको रहेछ दाइलाई पनि, पुरा रुगाले सताइरहेको रहेछ इन्द्र दाइलाई। गाह्रो मलाई पनि होला होला जस्तो भएको थियो, धन्न भएको छैन अहिलेसम्म, नहोस् पनि छिटो ठिक होस् दाइलाई पनि। ओके घाम चाहिँ मजाको लागिरहेछ, ओठ पुरा सुकिसक्यो, पानी खानु पिउनु पऱ्यो। म आइरहेको छु ल मै, यहाँ पैसा तिरेर आउँछु नि। ल ल ल हुन्छ। आइसक्यो होइन, वेटिङ एरियामा बसिरहेको छु। दाइ चाहिँ माथि जानुभएको छ त्यो थेरापीको लागि माथि। मम्मी यहाँ म मम्मीसँग छु होइन। लास्टै भोक लागिरहेको थियो, भोक खाना नि खाइयो होइन। Just cool. दाइले यहाँ कोड लिएर आउनुहुन्छ, भनेर पे गरेर अनि हामी माथि जान्छौँ। त्यसपछि रिपोर्टहरू देखाएर डक्टरलाई देखाएर हामी रिटर्न ब्याक पनि हुन्छौँ होइन। ओके यताउता दाइहरूले चाहिँ हेर्दै हुनुहुन्थ्यो। चाहिँ हामी यहाँ माथि वेटिङ एरियामा छौँ, थेरापी सिकाउनुहुन्छ नि एकछिनमा। ओके खाली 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 छ भाइ। कतिखेर आउँछ अरे हाम्रो पालो? भाइ पाउँछ हाम्रो पालो।
यो मेरो चेकअपको।
ओके हुन्छ। के चेकअप? Baby checkup? ल ल ल
माया चाहिँ मेरो मम्मी हो, माया चाहिँ मेरो।
एक्टिङ गर्छ त, एक्टर भन्ने भयो भाइ, दामी हो दामी, सही हो। के भन्नुभयो एकछिन फेरि? लुका लुका आउनुभयो हो। ल यहाँ आउनु। के भनेको बुझिनँ मैले तिमीले भनेकै, के भनेको? मम्मी हिँड्नु, बोलाउनु भयो, हिँड्नु हिँड्नु, जाऊँ न दाइ नत्र। ल ल भित्र जान्छु है अब चाहिँ म। सो भिडियो नबनाउँ होला भित्र।
यो चाहिँ भन्नु त, यो चाहिँ उठाउनु हुन्न पैँतालिस।
यो चाहिँ उठाउनु उठाउनु होइन होइन, यो मात्र उठाउनु कि होइन होइन, यो मात्र उठाउनु कुरा गर्नु त, थिचेर यो चाहिँ उठाउनु हो।
होइन, त्यो छुनु पाएन। त्यो झन् थिच्नु पऱ्यो, झन् तल
अर्को पनि, अर्को पनि उठाउनु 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 हो।
अर्को पनि सँगै सँगै।
ल हो, छुनु भएन।
हो, अब मुखले गर्नुहोस् 10सम्म। 1 2 भन्नु गर्नु त।
2 3 4 5 6 7 8 9 10 हो, छोडिदिनु अब
आराम गर्नुहोस्, आराम गर्नुहोस्, केही सेकेन्ड आराम गर्ने, अनि फेरि सुरु गर्नुहोस्, फेरि गर्नुहोस्, अझ माथि, अझ ल गर्नुहोस्,
फेरि हो
1 2 3 4 5 6 7 8 9 10।
ल राख्नुहोस्।
छोड्नु,
कतिचोटि भयो
दुईचोटि भयो 10।
है? घरमा चाहिँ यस्तो 10चोटि, 10 10 चोटि यस्तो बिहान पनि गर्नु होला, दिउँसो पनि, साँझ पनि है। भनेको 100 काउन्ट हुन्छ।
100 गन्ती हुन्छ होइन। 10 गर्दै 10 चोटि ल, आराम गर्दै गर्दै गर्ने ल। अनि बल्ल अर्को सुरु गर्ने ल। अर्को दोस्रो चाहिँ यो सिराना बिचमा राख्नु त, घुँडाको बिचमा राख्नुहोस् त, अनि बाहिर निकाल्दा फेरि गर्नुहोस्,
फेरि 10,
10सम्म गर्नुहोस्,
5 6 7 8 9 10 छोडिदिनु।
फेरि छोड्नुहोस्, फेरि छोड्नुहोस्, फेरि गर्नुहोस्, यो पनि 10 पटक होइन।
अब फेरि गर्नु। हो, छोडिदिनु।
ल अब तेस्रोमा चाहिँ यसो तल माथि फर्काउनु त, अझ माथि फर्काउनुहोस्, दुइटै अझ तल, फेरि माथि, यो चाहिँ 50 तल 50 माथि, 100 पुऱ्याउनु सक्नुहुन्छ ल, फटाफट गरेर ल।
यो पनि भयो। तल लग्नु।
यो चाहिँ तेस्रो भयो।
ल,
चौथोमा चाहिँ खुट्टा सिधै उठाउनु त, एउटा खुट्टा सिधै उठाउनु माथि, अझ माथि ल गर्नुहोस्,
1 2 3
उठा अझ माथि उठाएर राख्नुहोस्,
6 7 8 9 10।
तलै पिल्लो माथि उठाउनुहोस् ल गर्नुहोस्,
अब अर्को खुट्टाको गर्नु। उठाउनु उठाउनु, हो गर्नु। 2 3 4 5 6 7 8 9 10।
यो पनि 10 चोटि गर्नु ल। पाँचौँमा चाहिँ खुट्टा झारेर बस्नु त, यता खुट्टा झारेर बस्नु त, दुइटै अलिक अगाडि, अलिकति अगाडि आउनुहोस्, हात यसो राख्नुहोस्, एउटा मात्रै सिधा उठाउनुहोस्, सिधा गर्नुहोस्,
गर्नु ल।
पालै पिलो
अब अर्को उठाउनु।
ल। यो पनि 10 10 चोटि गर्नु ल।
हो,
अब छमा चाहिँ यसो खुट्टा हल्लाउनुहोस्, फटाफट फटाफट अघि पछि
हटाउनु। हो हो
आरामले। यो चाहिँ 100 चोटि ल, बिहान 100 दिउँसो 100 होइन हजुर।
आउनुहुन्छ
ल यति कुरा चाहिँ हजुरले बिहान दिउँसो साँझ गर्नुहोस् ल। ए हाँस
भाइ,
उता दाइले हान्न आउनुहुन्छ।
तिमीलाई म बाहिर निकाल्छु अब, ठिक छ?
बाहिर को आउनु भएको रहेछ हेर त।
भयो भयो भयो, ठिक छ, यति कुरा गर्नु ल।
ल यति है डाक्टर साहब, हस्।
के कस्तो?
हाम्रो भिनाजुलाई हामीले भेटेछ होइन यहाँनिर ठ्याक्कै। हाम्रो भिनाजुलाई
कति एमएल पानी हाल्नु भयो?
दिदीलाई ठ्याक्कै लागिरहेको थियो मलाई त होइन के भान्जीलाई चाहिँ सन्चो नभएर आउनुभयो रहेछ।
एक ग्लास
ठिकै छ। सो यहाँ दबाई लिँदैछौँ हामी। एकछिनमा अब हामी पनि जान्छौँ। ठिकै छ अरे, राम्रै छ। दबाई खाएपछि ठिक हुन्छ भन्नुभएको छ होइन डक्टरले। यस्तो छ, अब एकछिनमा जाने हो, हामी पनि निस्किन्छौँ। भयो कि अनि दिदी त होइन होइन जस्तो लाग्यो परबाट होइन, अन्त फेरि हो कि अरे, अनि त्यतिर हेर्छु हो कि होइन, फेरि भित्र छिरिहाल्नु भयो कि भित्र झोला यसमै हुन्छ।
ल त्यो गोजीमा हाल।
अँ त्यही त, ठिकै छ भिनाजु।
ओइ पोख्यो अहिले अन्त बदमास
भान्जी पोख्यो त सेम हो अरे के यो चाहिँ। ए ल
के भन्छ जाउँ न। म त फेरि दुइटै एउटै हो।
अँ
कति दिन बस्नुहुन्छ? आउनु मिलाएर एक दिन
अब
शनिबारसम्म बस्नु भने शनिबार आउनु, भेटघाट हुन्छ।
हजुर
तिमीला नि हुन्छन्
हुन्छ, अब हेरौँ न, बच्चा छ भने आउँछु नि होइन।
है। ल अहिले गएँ अब यसलाई
अँ
हजुर हस्
गर्छ। ल
ए हुन्छ नि भिनाजु, ल हुन्छ भिनाजु, हस् हस् ल हुन्छ दिदी, हस् ल हस्
गएको।
सानीलाई बाई।
ल जाउँ।
सानोमा देखेको त्यो चिनेकै छैन, मामाहरूलाई चिनेको
हिँड्नु हिँड्नु भान्जी।
हाले तपाईँ त्यहाँ बाइक बस्नु
अँ हालिदिएको। अँ हुन्छ ल ल हिँड्नु उता घाममा के गर्नु। जाम, काम सक्यो हाम्रो। काम
तर यस्तो यस्तो बनिएको थिएन।
ए हो अँ अँ
थियो नि यो जस्तो यस्तो अनि यसो गाडी साडी राख्ने हल्का यसो पार्किङ जस्तो थियो, तर जस्तो बनिएको त्यो थिएन, त्यो बुढाकै थिएन।
हो अँ
तर जस ठाउँ चाहिँ यही हो जस्तो
हो यही हो सबैले भन्नुभएको भयो।
कत्रो छ नि त।
ए यी त हो नि मकलबारी त, मकलबारी।
अन्त मङ्गलबारबाट बुवा र म अनि त्यो माथि कलेजमा हिँड्दै हिँड्दै अनिखेर उता गएर बेलुका अनिखेर हामी गएको।
हो बस्नु न, दाइ आउनुहुन्छ, बाइक लिन जानुभएको छ र बाइक लिन।
लामो रहेछ त्यतिखेर भुर्कोलीको।
ए उसकै गाडीमा।
तिनीहरू भनिसक्नु भएको रहेछ।
जानुपर्छ भने भन्यो तिनीहरूले होइन। पुरा सुक्खा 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 भएछ त। ल एकछिन बसौँ होइन, दाइ आउनुहुन्छ नि जाउँ ल। दाइ पनि आउनुभयो उहाँ, दाइसँग जानु, म आउँछु गाडीमा। ल जानु नि तपाईँ गाडीमा, त्यसमा जानु। आउँछु दाइ म बिस्तारी, म आउँछु। यो लग्नुहुन्छ कि पक्रिनु न फेरि? ल यो दबाई छ कि फेरि या झरलाई? ल ल ल ल चढ्नु पहिला, मजासँगले चढ्नु,
समासमान गरेर।
छिटो चढ्नु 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 न। के भयो, गाह्रो भयो के भयो? ल चढ्नु चढ्नु चढ्नु।
के भयो बिहान चढ्यो त के खुट्टा भएन कि, खुट्टाले भर भएन कि
हाँ ल भयो? हाँ
लुगा नि
ए ल ल ल,
ओर्ली जाने हो कि
नत्र मैले लिएर आउँछु यो।
ल्याउनु ल ल्याउनु।
हाँ ल ल, होइन त म गाडीमा आउँछु, सजिलो हुन्छ। अँ जानु न, सजिलो पनि हुन्छ कि। कति आइराख्नु तपाईँ? ल दाइ म आउँछु दाइ। ल दाइहरू जानुभयो, म पनि गाडी चढ्ने हो, रुमतिर जान्छु होइन। सो त्यस्तै थियो चेकअप। सो ल हस्पिटलबाट पनि निस्कियो, अब रुमतिर जानुपर्छ होइन। दाइ मम्मीहरू त पुगिहाल्नुहुन्छ बाइकमा एकैछिनमा। म पनि 2-4 मिनट ढिलो हो, नत्र पुगिहाल्छु। ल ओके के गाडी चढेर पनि म झरिसकेँ होइन, रुमतर्फ जाँदैछु होइन। अनि यस्तै केयरफुल भएर हिँड्नुपर्छ। अब एकछिनमा म रुमतर्फ पुग्छु। यो चाहिँ तरकारी बजार होइन, यहाँको सब्जी बजार, सब्जी मन्डी। ल ठिकै थियो आजको, हस्पिटल पनि भयो होइन अलमोस्ट। अब के भन्ने, ठिकै छ। अब बिस्तारै म रुम पनि पुग्छु र यति नै हो। दबाई खानु भनेछ, अलिकति अलि ग्यास्ट्रिक भएको रहेछ, अनि खुट्टाको जोइन्टमा घिस्रिएको, अलिकति घिस्रिएको रहेछ। घिस्रेर चाहिँ लाइक त्यो रफ हुँदा हुँदा हुन्छ नि, अब बुढाबुढी भएपछि त्यस्तै हो नि। अब एक्सर्साइजहरू थेरापी गर्नु भनेर भनेछ, त्यही हो। अरू त सबै ठिकै छ, राम्रै छ होइन। दबाई खाएपछि अब त्यो पनि सुधार भइहाल्छ। अलमोस्ट म घर पनि रुमतिर पनि पुग्न लागिसकेँ। ल यही थियो आजको, यतिमै म यहीँ अन्त्य गर्छु होइन video. So today really I feel shy र एनर्जी पनि छैन ममा। सो आज यति नै हो। ओके, भेट्नेछु अर्को भिडियोमा। बाई त।